दर्शकवृन्द नमस्कार। चारै सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्री सुशीला कार्कीको गम्भीर छलफल। अनुमति नलिई माइतीघरमा प्रदर्शन गर्न पुगेका 50 जना प्रहरीको नियन्त्रणमा। दर्शकवृन्द, प्राधिकरणले काट्यो थप 18 उद्योगीको बिजुली बत्ती। तोसीमाको गुनासो, पार्टी पुनर्गठनको मुद्दा उठाउँदा रवि लामिछाने विरुद्ध लागेको आरोप। दर्शकवृन्द, सरकार र मिडियाले जेनजीको चेतावनी, शहीदका परिवार आक्रोशित, आखिर किन भए त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। युवा पुस्ताको डरले एकतामा माओवादी र नेकपा एस। दर्शकवृन्द, राजनीतिक दल सत्ता खोज्दै जनता निकासको खोजीमा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दङ्गाल र चारैवटा सुरक्षा निकाय प्रमुखसँग छलफल गरेकी छिन्। प्रधानमन्त्री सरकार निवास बालुवाटारमा भएको आजको छलफल करिब 2 घण्टा चलेको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले चुनावको वातावरण, अहिलेको शान्ति तथा सुव्यवस्थाको विषयमा छलफल गरेको बताइएको छ। यसको अलावा छठ लगत्तै एउटा समूहले निर्णय आन्दोलन गर्ने चेतावनी दिएको अवस्थामा कसरी अघि बढ्ने र कस्तो सुरक्षा रणनीति अपनाउने भनेर गम्भीर छलफल गरिएको बुझिएको छ। दर्शकवृन्द, बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले भने सुरक्षा अवस्थाबारे हामीले सूक्ष्म विश्लेषण गरिरहेका छौँ। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुराहरू आएका छन्। आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढङ्गले राख्न सबै स्वतन्त्र छन्। राजनीतिक मुद्दाको समाधानका लागि हामीले संवादको ढोका खुला गरिराखेका छौँ। सम्बन्ध पक्षहरूसँग पनि वार्ता गर्छौँ। संवादबाट यस समस्याको समाधान चाहन्छौँ। अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन पनि उनले आग्रह गरेका छन्। जेनजी आन्दोलनलाई अहिलेको सरकारले धोका दिएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले अर्को आन्दोलन गर्ने घोषणा गरेका छन्। देशव्यापी हडतालसहितको आन्दोलनले राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै उनले विभिन्न अन्तर्वार्ता दिइरहेका छन्। सरकारले प्रसाई गतिविधिलाई कडा र सूक्ष्म निगरानी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन बलमा बनेको अन्ततः जेनजी प्रति नै गैरजिम्मेवार बन्दै गएको भन्दै आन्दोलित विभिन्न समूह आक्रोशित भइरहेका छन्। यसै क्रममा जेनजी पुस्ता युवाहरूले एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलमा प्रदर्शन गरिएको छ। दर्शकवृन्द, जेनजी समूहले एकबद्धता भई शहीदका सपना पुरा गर्न खबरदारी गर्न जेनजी युनाइटेडको नामबाट शुक्रबार प्रदर्शन गरिएको प्रदर्शनमा बालबालिका र शहीदका परिवार सदस्य पनि सहभागी थिए। प्रदर्शनकारीले राष्ट्र पहिला अहङ्कारपछि देश दुख्दा मौन नबसौँ, एक हौँ, शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवार लगायतका नारा लेखेको प्लेकार्ड बोकेका थिए। दर्शकवृन्द, प्रदर्शनमा सहभागी जेनजी युवा आनन्द मान साम्बाङले मुलुकको विकास र समृद्धिलाई सबै जेनजीहरू एक हुनुपर्ने बताउँदै सरकार र सञ्चार माध्यमहरूलाई समेत नकारात्मक सन्देश फैलाएर जेनजीहरूलाई छुट्याउने काम नगर्न कडा भन्दा कडा चेतावनी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुलुकमा यति बेला सङ्कट अवस्था छ। यति बेला जेनजी आन्दोलनको कारण भदौ 24 गते ठुला दुई दल काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओलीको नेतृत्व सरकार सत्ताच्युत भएपछि भदौ 27 गते नागरिक सरकारको नाममा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। दर्शकवृन्द, कार्की नेतृत्व सरकारले फागुन 1 गते निर्वाचन मिति तोकेछ। तर प्रमुख तीन ठुला दल काङ्ग्रेस, एमाले र माओवादीले निर्वाचन मिति तोके पनि सरकारले निर्वाचन वातावरण नबनाएको आरोप लगाइरहेका छन्। फागुन निर्वाचन नभई मुलुक गम्भीर अवस्था पुग्न सक्छ। यसतर्फ दल र सरकार दुवैलाई खबरदारी गर्नतर्फ नागरिक अगुवाहरूले खासै चासो देखाएको पाइँदैन। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन निर्वाचन मिति तोकेपछि पछिल्ला गतिविधि र घटनाक्रम हेर्दा तोकिएको मितिमै निर्वाचन सम्भव न्यून छ। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी नै सरकारले निर्वाचन वातावरण बनाउन नसकेको भन्दै चर्को आलोचना गरिरहेका छन्। दर्शकवृन्द, सुरुमा प्रतिनिधि सभा बिउताउनु पर्ने बताएकी यी दलले अहिले निर्वाचन जान आफूहरू तयार भए पनि सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाइरहेका छन्। दर्शकवृन्द, जेनजी अगुवाहरू पनि अहिलेको सरकार आन्दोलन जगमा बनेको सरकार रहेको भन्दै सरकार निर्वाचन भन्दा पनि आन्दोलन मर्म अनुसार काम गर्नुपर्नेमा सरकार निर्वाचन भन्दै अल्मलिन थालेको भन्दै सरकारसँग रुष्ट देखिन्छ। उनीहरूले भ्रष्टाचारको छानबिन गरेर सरकार अगाडि बढ्नुपर्नेमा सरकार निर्वाचनको मात्रै रटन लगाइरहेको भन्दै सरकारविरुद्ध पनि जाई लागिरहेका छन्। अर्कोतर्फ मुलुकमा हिन्दूवादी र राज संस्था परिषद पनि सक्रिय बनिरहेको देखिन्छ। कतिपयले 2072 सालको बनेको संविधान खारेज गर्ने, राष्ट्रसत्ता सहितको अन्तरिम संविधान जारी गरेर अगाडि बढ्नुपर्ने भनिरहेका छन् भने केहीले हिन्दू राज्य घोषणा गर्न माग गरिरहेका छन्। काङ्ग्रेस नेता गोपाल मान श्रेष्ठले समेत केही दिन अघि यस्तै आशय प्रकट गरेका छन्। दर्शकवृन्द, यही विषम परिस्थिति जातीय र क्षेत्रीय मुद्दा बोकेका सङ्घ संस्थाहरू पनि सलबलाइरहेका छन्। यी सबै घटनाक्रमले केलाउँदा मुलुकमा थप सङ्कटतर्फ उन्मुक्त भइरहेको छैन भन्ने आशंका बलियो बनेको छ। तर यसतर्फ भने सरकार, राजनीतिक दल, जातीय, धार्मिक राष्ट्र परिषदहरूको खासै ध्यान पुग्न सकेको देखिँदैन। त्यसैले यसलाई रोक्नका लागि नागरिक तहबाट नै कदम चाल्नुपर्ने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनले केपी ओली सत्ताच्युत भएसँगै नेपाली राजनीति नयाँ परिस्थिति अघि बढिरहेको छ। राजनीतिक कोर्स नयाँ ढङ्गले बढिरहँदा राजनीतिक दल पुनर्गठन रूपान्तरणको बहसमा छन्। आगामी फागुन 21 गतेको निर्वाचनलाई नयाँ दल दर्ताको समय पनि कार्तिक 30 गतेसम्म मात्रै भएकाले विभिन्न दलहरू एकताको प्रक्रियामा अघि बढिरहेका छन्। दर्शकवृन्द, पछिल्लो निर्वाचन ठूला राजनीतिक दलहरूबीच नै चुनावी गठबन्धन हुने गरेका छन्। नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका ठूला दलहरू एक्लै चुनावमा जाने आँट गरेका छैनन्। 19 सालको स्थानीय प्रदेशदेखि केन्द्रीय चुनावमा समेत माओवादी, एमाले, काङ्ग्रेसले एक अर्काबीचमा गठबन्धन बनाएर चुनावमा होमिएका थिए। दर्शकवृन्द, तीन ठूला दलले अन्य साना दलहरूसँग पनि चुनावी तालमेल गरेका थिए। दलहरूको तालमेललाई सहज बनाउन निर्वाचन आयोगले फरक दलको निर्वाचन चिन्ह लिएर उठ्न पाउन समेत व्यवस्था गरेको थियो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरेसँगै फेरि पनि राजनीतिक दलहरू एकता वा गठबन्धन प्रयास थालेका छन्। ठूला राजनीतिक दलहरू नै युवा पुस्ताका लागि चुनौतीपूर्ण बनेकाले आगामी चुनाव के कसरी अघि बढ्छ निकै चासोको विषय बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी पुनर्गठनको कुरा उठाउँदा आफूमाथि प्रहार भई गुनासो गरेकी छन्। पार्टी पुनर्गठनको कुरा उठाउँदा सभापति रवि लामिछाने विकल्प खोजियो भनेर प्रचार गरिएको उनको भनाइरहेको छ। उनले भनेकी छन्, पार्टीलाई थप सबल सुदृढ बनाउन खोजिएको प्रयासलाई सभापति रवि लामिछानेको विरुद्धको षड्यन्त्र जस्तो बनाएर भाष्य बनाउनु हुने तपाईँहरूको निरन्तर प्रहारले पुरा पार्टीलाई नै कमजोर बनाउने काम नगर्नुहोला। पार्टीलाई समय सापेक्ष रूपमा मध्यवर्गीय मूलधारको मुख्य राजनीतिक शक्तिको रूपमा विकास गर्दै राजसभाले वैकल्पिक शक्ति, नागरिक समाज र जेनजी सबैलाई समेट्नका लागि पार्टीका सङ्गठन र वैचारिक पुनर्गठन पुनरावलोकन आवश्यक रहेको उनले बताएकी छिन्। यही कुरामा आफूलाई पटक पटक स्पष्टीकरण दिन बाध्य नपार्न आग्रह गर्दै एक कदम अघि बढेर रिफ्रेसमेन्टका मोडालिटीमा बहस गर्न पार्टी पङ्क्तिलाई उनले आह्वान गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरेर र त्यस बापत महसुल नतिरेर थप 18वटा उद्योगको विद्युत लाइन चटक्कै काटेको छ। यसअघि विद्युत प्रणाली 6वटा उद्योगको लाइन काटेकोमा शुक्रबार रातिदेखि थप 18वटा बिजुली काटिएको हो। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण प्रवक्ता राजन ढकालका अनुसार हिजो Panchakanya steel, Shyam plastic, Gokanya foods, Cosmos cement, SR steel, Panchakanya plastic, Bhalwari स्वचालित कारखाना, Jagdamba synthetic, Everest rolling industries, Gharana foods, Vishal cement, Butwal cement, निगमले cement, SR foods, Siddhartha pet plant, Himal iron, Triveni synthetic yarn र सोन मिनरल्स एन्ड आइल्सको बिजुली काटिएको छ। दर्शकवृन्द, यसअघि Jagdamba steel, Reliance spinning mill, Shivam cement, Ghorahi cement, Arghakhanchi cement र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत आपूर्ति कटौती गरिएको थियो। कुल रु 8 अरबभन्दा बढी बक्यौता रहेको उद्योगमध्ये केही किस्तामा तिर्न थालेको र केही कानुनी प्रक्रियामा गएका प्रवक्ता ढकालले बताएका छन्। दर्शकवृन्द, डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेर महसुल तिर्न बाँकी 14 उद्योगले किस्ता भुक्तानी गर्न थालेका छन् भने 6वटा उद्योगले अदालतमा अन्तरिम आदेश लिएका छन्। हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट पनि बक्यौता छ उनले भनेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अनुमति बिना माइती घर प्रदर्शन गर्न पुगेका 50 जनाले प्रहरीले च्याप्पै समातेको छ। जेनजी युनाइटेडका सदस्यहरू रहेको बताइएको छ। उनीहरू प्रशासनबाट अनुमति नलिई त्यहाँ पुगेका थिए।